Welcome back to my YouTube channel Kalpana Rai अफिसियलमा फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई सानो ब्लग देखाउन गइराखेको छु। म चाहिँ अहिले फिलहाल यहाँनिर मेफेयरको अगाडि छु। एउटा गाडी पर्खेको मैले, हाम्रो चर्चको गाडी। अनि आज चाहिँ फेरि पनि एकछिन भन्दा पनि आज दिनभरिको हाम्रो यात्रा छ। म चाहिँ यति बेला कहाँ जाँदैछु भन्दाखेरि मेरो लिडरहरूसँग वेस्ट जाँदैछु, टिम्बुरबुङ सोरेङ भन्ने ठाउँमा भिजिटिङ छ त्यहाँनिर है। एकजना अङ्कल बिमारी हुनुहुन्छ, उहाँलाई हेर्नको लागि। र त्यहाँबाट फर्केर आएर हामी दार्जिलिङ जाँदैछौँ, वेस्ट बङ्गाल केराबारी। अनि यो मेरो मलाई माया गर्नुहुने दर्शकको लागि मैले सानो भिडियो बनाएको, हेर्दै गर्नुहोला है। हाम्रो यात्रा कहाँसम्म हुन्छ, यो भिडियोलाई म सक्सेस गर्न सक्छु या सक्दिनँ। अहिलेको लागि बाई बाई, हेर्दै गर्नुहोस्। हामी चाहिँ टिम्बुरबुङको उकालो लाग्यौँ है गाइस भन्ने जस्तो। पछाडि अनिसा शान्तिमा हिँड्नु भन्दै थियो, पछाडि पास्टर सङ्गीत ऊ।
भुइँ भालु।
स्यासा फ्याफे भयो। यता कोही चाहिँ अगाडि जानुहुँदैछ हौ माथि ठुटे हाफपेन्टमा हाम्रो पास्टर बाउ। के हेर्नु भएको पास्टर बाउ? घुरिन गारिन। कस्तो कस्तो ठुल्ठुलो ढुङ्गा।
यस्तै छ केटीमा जाने बाटो।
तेरो नाम जस्तो केस भयो अरे। यहाँ चाहिँ खास टुरिस्ट जस्तो देखिरहेको थियो दुईजनालाई चाहिँ।
टुरिस्ट।
टुरिस्ट जस्तो, ऊ नानी पनि छ। यता चाहिँ हामी चाहिँ पहाडहरू जस्तो देखिरहेछ। हामी टिम्बुरबुङको आउने पर्ने घरमा आइपुग्यौँ।
भाइ होसियारले।
परको घर मकैबारीको बिचमा भएको।
बाजेको हात पक्र, बाजेको हात पक्र जाऊ।
त्यो ठाउँ चाहिँ प्रायः मन पऱ्यो, ढुङ्गै ढुङ्गा भएको ठाउँ। नानी बिस्तारै हिँड है, तिम्रो चप्पल उछिटेर फेरि। घरमा आइपुग्यौँ हामी चाहिँ। जय मसीह बडा।
के भयो?
जय मसीह बडी, ठिकै हुनुहुन्छ? नाति हो चाहिँ।
गर्मी।
औ।
पुरै होला उनको।
यहाँ हाम्रो पास्टरनी आमा गलेर लखतरान हत्तु। जय मसीह भनिदिनु नि हाम्रो दर्शकहरूलाई।
जय मसीह।
गलेर है, पसिना पसिना।
हजुर।
अरू के छ?
हामी चाहिँ टिम्बुरबुङ आइपुग्यौँ। यहाँ अङ्कल चाहिँ बिमारी हुनुहुन्थ्यो र उहाँको खुट्टा प्रार्थना गरेर निको भयो, अपरेसन पनि गऱ्यौँ। अनि उहाँलाई भिजिट गर्न आएको हामी चाहिँ। अङ्कल अहिले त ठिकै हुनुहुन्छ है?
अहिले चाहिँ एक किसिम चाहिँ।
एकदम ठिक, उज्यालो पनि भयो। उहाँको छोरी, उहाँ चाहिँ बिचरा कति वर्ष सुत्नु नपाएको है, प्रभुको माया। उहाँको श्रीमती है फेरि, उहाँ खुट्टा घाउ हुनेको श्रीमती। यहाँ चाहिँ हामीसँग आउने अलिक कम्ती बोल्नुहुन्छ, धेरै बोल्ने आदत छैन उहाँलाई चाहिँ हो। ऊ पर त्यो यो कुरा सुनेर पुरा हाँस्दैछ हो। हामीसँग आउने थियो। यहाँ चाहिँ यो घरको कान्छी बुहारी है। जय मसीह भनिदिनु त कान्छी बुहारी। उहाँले पनि मेरो युट्युब हेर्नुहुन्छ है। अनि उहाँ अङ्कल फिट हुनुभयो, निराश हताश, अब माया मारिसकेको मान्छे। सो गाइस, हामी यति नै हेर्नु आएको। अब यहाँबाट फर्केर हामी जोरथाङ वेस्ट बेङ्गाल केराबारी भनौँ न, अब त्यहाँ जाँदैछौँ। त्यो कोठाभित्र चाहिँ अङ्कल छिरिजानु भएको कोठाभित्र चाहिँ सानो नानीलाई हाम्रो पास्टर बाउले गिटार प्र्याक्टिस गराउनु हुँदैछ। र अब हामी एकछिनपछि यहाँबाट फर्के जाँदैछौँ र मेरो भिडियोलाई यहीँ राख्छु। तपाईँलाई कन्टिन्यू हेर्दै गर्नु होला है त। फाइनल्ली गाइस, हामी चाहिँ यहाँबाट बिदाबारी हुन लागेको। सबैजना निस्क्यौँ सेवा प्रार्थना गरिसकेर। यहाँ हाम्रो पास्टरनी आमाले चाहिँ के बटुलेको पास्टरनी आमा चाहिँ? यता वेस्टको फुल चाहिँ इस्टमा लाने?
हजुर।
त्यसो गर्नु हुँदैन।
मकै छैन त मेरोमा।
के दामी फुल।
मेरोमा कहाँ हुन्छ, म बजार एरियामा।
लु आन्टी, हामी जान्छौँ ल।
हुँदैन होला नि।
हामी जान्छौँ ल, अगस्त 15 तारिक फेरि आउँछौँ। प्रार्थना गर्दै गर्नुहोला। ऊ पारि सोरेङ बजार आज कति दामी घाम लागिरहेछ है। गरम भए तापनि पानी झरी भएन। अब हामी साथी हो यहाँबाट फर्किँदैछौँ है त।
के भन्छ तपाईँले नानी
ल, यहाँ फेरि मकै लानु अरे हामी चाहिँ। मकै कसरी गाडी चाहिँ पर राखेको छ साथी हो हामीले।
रोडबाट हामी हिँड्दै जाँदैछौँ मकैको भारी बोक्नु भएर। ऊ उहाँ राखेको छ गाडी, पास्टर सङ्गीत लिनु जानु हुँदैछ गाडी। अब गाइस हामी दार्जिलिङतर्फ जाँदैछौँ।
निकालेको होला गाडी क्या।
सोरेङ बजारको नजाराहरू।
अगाडिको लोन अरे, पछाडिको लोन अरे।
पछाडिको चाहिँ लोन।
साह्रै भन्दा पनि अब ठिक ठिकै अब हस्। तपाईँको यसो आजदेखि त लौरो टेक्का लागेको छ नि सानो सानो।
ओइ बाउ छोराको लभ। फेरि फेरि अब आशिष फेरि।
हजुर हजुर, म त साह्रै लडेको पो त साह्रै।
माया लाग्छ बाबालाई? माया लाग्छ बाबा? बाबाको माया कति लाग्छ?
हजुर, त्यही त, अब अस्ति सेवाङमा बहिनीहरू
बाबाको माया कति लाग्छ?
कति लाग्छ? 1 केजी?
आउनु भएको थियो, अब कस्तो के भयो अब।
10 केजी? यहाँ पास्टरनी आमाले चाहिँ हाम्रो लागि फेरि खाना बनाउनु हुँदैछ। हामी जोरथाङ केराबारी दार्जिलिङ वेस्ट बेङ्गलमा आइपुगेको छौँ। साथी हो, खाना पकाउनु
भाउजू खोइ? ए उयो कान्छी बुहारी खोइ?
पास्टर बाबालाई साह्रै भोक लागेको छ।
ए
आउँदैन त के गर्नु त मैले।
हजुर,
यति धेरै गर्मी, घाम टनटन छ साथी हो। आम्मामामा।
तपाईँको अनुग्रह र कृपा।
चाहिँ अब बिदाबारी हुँदैछौँ।
साह्रो
ए भेट्दै गर्नु।
जय मसीह। फोन भेट्यो?
किन त्यस्तो भन्नुहुन्छ?
रिल्स बनाउँदै थिएँ बेला बेला है।
यता बोजू।
अब हामी बिदाबारी गरेर जाँदैछौँ घरको कान्छी बुहारी। बाई बाई सासू, बाई बाई। लु बाई बाई फेरि पनि कान्छी बुहारी, माइली बुहारी bye bye, uncle bye bye, pastor बाबु पास्टर आमा बाई बाई। यता हाम्रो पास्टर बाबु चाहिँ
अहिलेदेखि कुरा
गरमले सबैजना ललक ललक।
मैले त अस्ति गएर उयसमा पाइरहेको छु साइकल।
उहाँलाई चाहिँ शीतल भइरहेछ हाफ प्यान्टमा।
कलरफुलको त सही सही भइदिन्छु।
खालि मेरो भिडियोमा चाहिँ तपाईँ त्यसो गरिदिनु ल पास्टर बाबु, खालि मुख उता फर्केको।
थाहा पाउने होइन नि त कहाँ।
अब चाहिँ हाम्रो पास्टर बाउले गाडी चलाउनु हुनेछ, मुख बङ्गाउने पास्टर बाउले। हामी चाहिँ बिदा मागेर निस्केको साथी हो, तर यहाँ यो घरको चाहिँ जेठी बुहारीले चिसो खाएर जानु भन्नुभयो चाहिँ बिसाउनु थालेको एकछिन।
अब गोदावरीको टाइम हो है। हजुर, अस्तिको हटाइदिएछ सबै,
चिसो लिएर आउनु हुँदैछ।
अस्तिको हटाएछ सबै। त्यसलाई चाहिँ के गर्छ? उयो गरेको
बोकेर बसेर गफ गरेको गरेको। यसलाई कटिङ गरेर अब यो सर्छ नि काटी, यसलाई यो कटिङ गरेर रोपेको हो नि त।
ए पहिलाको
थिङ्कु
हजुर,
पहिला
यो चाहिँ कहाँबाट ल्यायो?
पहिलाको कटिङ हालेको छ त्यसको हालेर एउटा लानु न, पट्टी लानु ल साथी।
कटिङ गरेको। ओ उहाँ सुँगुर हेर्नु हिँड न भाइ, वेगनर जस्तो सुँगुर छ हेर्नु।
वाइकन जता
पट्ट ला।
फुले छैन मम्मी उयो
यहाँ हाम्रो पास्टर आमाले चाहिँ 3 ठाउँ जस्तो लाग्यो मलाई फुल बटुलेको चाहिँ।
यसमै लान्छु नि अब बुहारीले दिइहाल्यो।
होइन, फुलै झिलिमिली बनाउने हो घरै।
माथि खोल्नु
अझै मैले कटिङ कति पो राखेको छु त।
यो मेरोमा यहाँ बा आमाकोबाट लगेर चाहिँ नि यहाँ डिकीमा हाल्नुपर्छ हौ। यो त अलग्गै राख्नु, यो गाडी गाडिदिउँ।
फुल पनि के साह्रो दिनुभएको हौ, नदिनु फुल बेसी।
जानु पर्दैन हौ।
हेर ऊ गाडीमा हालिदियो फुल। वाइट तेरिका सधैँ आउँछ है फेरि हामीसँग पछ्याएर।
म त के गरेर फेरि खाँदैन।
के भएको होला है?
गोदावरी त लाँदैन होला।
हामी महिनामा दुई दुई खेप आउँदा पनि केही माग्दैनौँ त हौ, 3 वर्षमा एक खेप आउँदा पनि फुलै लानुपर्ने।
गोदावरी त हाम्रोमै छ, स्कुलमै छ। सेतो, पिङ्क, येल्लो
कटिङ गरेर राख्नु भयो।
कटिङ।
भयो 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 भन्दै माग्नु हुँदैछ भोलि। भिडियो देखेर मात्रै उहाँले इज्जत जोगाएको।
ए उसलाई होइन, उसलाई होइन, म चाहिँ
छ्या,
रियलमा भेट्यो नि यस्तै हुनुहुन्छ भने।
मलाई
रियल पनि यस्तै उहाँ चाहिँ फेरि।
भयो भयो भयो।
ए दुई झामी आज
को हो? ए नचिन्ने मान्छे पो आमाको बुढीको हात समात्नु सरम छैन के हो है?
मेरो बुढी 4 बजे, 4 बजे।
पदम जस्तो, पदम जस्तो।
छिमेकीको बुढी।
र लाग्दैछ क्या हो पास्टर बाउ।
छिङ।
लु ए बुहारी बाई बाई,
तपाईँ त हाम्रो पक्ष नै छ नि होइन, राम्रै सोच्छ नि हामीलाई कुरा नगर्नु ल।
चिसो खायौँ कुल भयौँ। नानी बाई बाई भनिदेऊ त, बाई बाई। आवासिस बाई बाई भनिदेऊ न।
पिकहरू आयो।